बाबा पनि हेर्नु पर्यो, बुढी पनि हेर्नु पर्यो, गाह्रो गाह्रो छ।
बुढी पनि हेर्नु पर्यो।
मैले बिहे गरेको ल भ्लग 3-4 महिना भइसक्यो, तपाईँहरूले भर्खर मैले थाहा पाउनुहुन्छ। वैशाखतिर गरेको अनि अहिले भर्खर भर्खर हल्का टिकटक सिकटक हालेको कारणले गर्दा तपाईँहरूले अलिअलि थाहा पाउनुहुँदैछ। बिस्तारै बिस्तारै म कपल्स भ्लगहरू पनि लिएर आउँछु। मैले भनेको जति तपाईँहरूले 10,000 भ्युज, 1000 लाइक र 200 कमेन्ट पुराको भोलिपल्टदेखि म कपल्स भ्लग पनि लिएर आउँछु। Hello guys, welcome to my vlog. हजुर पनि सन्चै हुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ बिहानको ल भ्लग 8, 8:30 जति भइसकेको छ। म 8 बजीतिर उठेँ। आज अलिकति ढिलो ढिलो उठेँ, किनकि भनेको बिहानदेखि पानी परेर आएको थियो। अनि त्यसपछि हल्का पानी परेपछि अलिक बढी नै निन्द्रा लाग्छ। अनि आज मैले किन भाइको भ्लग सुरु गरेँ भन्दाखेरि भाइ बिहान चाहिँ हल्का उसको अलिकति केही कामले गर्दाखेरि बाहिर निस्किन्छ चक्कसँगले। त्यस कारणले गर्दा अबदेखि भनेको प्रायः जस्तो भिडियो, प्रायः भन्दा पनि सबै भिडियोहरू मै नै खिच्छु होइन। अनि डेली नै भ्लग हालिन्छु, किनकि भाइले हल्का ग्याप गर्ने भन्दै थियो, ग्याप स्याप गर्नु हुँदैन। तपाईँहरूको माया यस्तो धेरै छ कि यस्तो धेरै छ, तपाईँहरूको मायाले गर्दा म भनेको एकदमसँगले आजदेखि रफ्तारमा भाइको च्यानलमा एकदमसँगले आइसकेको छु होइन। अनि मेरो च्यानलमा भनेको चाहिँ अब प्रायः त्यति भिडियो आउँदैन, किनभने अब दुइटै च्यानलमा एउटै कन्टेन्ट हाल्न पनि अलिक मिलेन। त्यस कारणले गर्दाखेरि अब यसमा नि प्रायोरिटी दिने हो, त्यो अब च्यानलहरूको बिस्तारै बिस्तारै अलिक पछि त्यसलाई सुचारू गर्ने हो। अनि अहिले चाहिँ मैले भनेको ट्याक्क लाएर यहाँनिर बिहान उठेर होइन एकदमसँगले खोले पकाइसकेको छु मैले। 8:30 जस्तो भएको छ अहिले होइन। अलिकति ढिलो ढिलो भयो पानी परेको कारणले गर्दा, अहिले पाक्दैछ खोले। अब मम्मीहरू के के गर्दै हुन्छ चट्टसँग तपाईँहरूलाई म जोड्ने नै छु। मम्मीलाई पनि जोडाउँछु, त्यसपछि डेडीलाई जोडाउँछु। अहिले चाहिँ भाइ छैन बिहान, त्यस कारणले गर्दाखेरि सबैभन्दा सुरुमा हाम्रो मम्सलाई चाहिँ, hello mums, good morning, good morning.
Morning.
के के पाक्दैछ त अनि खानामा आज?
ए, अब खानेकुरा दाल पाएको, खाना बनाउँदैछु, सब्जी।
सब्जीहरू त मैले काटिदिएको थिएँ अघि, मम्मी पनि हल्का सन्चो छैन भन्नुभयो, त्यस कारणले गर्दा मैले ठिक्क पारेको थिएँ। अब मम्मीले पकाउनु ओर्नुहुन्छ, अनि त्यसपछि हामी खाना खान्छौँ। मैले भनेको च्याट यहाँ भिन्डी काटिदिएको थिएँ, आलु काटिदिएको थिएँ त्यहाँ। अब भनेको अस्ति हामीले मकै झारेको थिएँ, तपाईँले देखिहाल्नुभयो अगाडिको भिडियोमा होइन। चट्टसँगले हिजो बेलुका मैले हल्का लगाएको पनि थिएँ क्या। अनि टक्क यहाँ खोयाहरू छान्नुपर्ने हुन्थ्यो, डेडीले एकदमसँगले छान्नु हुँदैछ। Hello, good morning daddy.
Morning morning.
छानिसकियो?
कहाँ सकिन्छ, एकछिन लाग्छ।
यति मकै हामीले झारिसकेको छौँ। लगभग आज र भोलि पनि मकै झार्ने एकदमसँगले हाम्रो भव्य नै काम हुन्छ, किनकि अब दसैँ आउन पनि नजिक आइसकेको छ। त्यस कारणले यो मकैहरू सबै बनाएर गरेर चट्ट बजार लगेर बेचेर चाहिँ हामी ट्याक्कसँगले दसैँ मनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो रफ्तारमा काम भनेको म चाहिँ यसमै प्रायः लागिरहेको हुन्छु। आज पनि यो भनेको अब 8-10 बोरा अझै पनि मैले छोडाउनु बाँकी छ। हिजो मैले 8-10 बोरा बेलुका छोडाएँ, तर एकदमै गाह्रो हुन्छ। हिजो गर्मी चाहिँ अब ओभर थियो, आज चाहिँ शीतल शीतल भएको कारणले गर्दा यो आज चाहिँ भनेको मकै माथिबाट झार्ने, त्यसपछि नङ्ग्याउने, त्यसपछि यहाँ ल्याउने, यहाँ ल्याएर छोडाउने मिसिनमा हालेर, अनि त्यसपछि खोया छान्ने, सब गरेर डिटेलमा आज र भोलिमा यो मकैको काम सक्नुपर्ने छ गाइज। अब एकछिनमा हामी भनेको खानासाना खान्छौँ, त्यसपछि हजुरलाई म भेट्ने नै छु। अहिले चाहिँ ठ्याक्कै दिउँसोको लगभग 12 बजिसकेको छ, बल्ल बल्ल पानी रोकिएको छ। अनि हाम्रो कान्छो पनि बिहान यसो कता घुमेर के काम थियो उसको, काम सकेर आइसकेको छ, एकछिन रेस्ट गरेछ। अनि हाम्रो के काम छ भन्दाखेरि हाम्रो भनेको चाहिँ हिजो मैले हल्का 8-10 बोरा मकैहरू छोडाएको थिएँ, अझै पनि 6-7 बोराहरू छ, त्यो छोडाउन बाँकी नै छ। त्यो छोडाउनु छ हामी मिसिनमा लगाएर। यो मिसिन फेरि के कस्तो खालको मिसिन पऱ्यो भने नि, अर्को अहिले खालको मिसिन भने चाहिँ स्टेप स्टेप त ठुलो घोगा छ भने 5 गाह्रोमा, अलिक सानो छ भने 4 गाह्रोमा, अलिकति ठिक्कको छ भने 3 गाह्रोमा, उसरी सानो सानो घोगा छ भने 2 1मा उसरी मिलाउनु मिल्छ। यो भनेको चाहिँ सानो ठुलो एउटैमा हाल्नुपर्छ। सानो सानो खालको मकैहरू भनेको सिङ्गा सिङ्गै निस्किन्छ क्या। त्यस कारणले गर्दाखेरि यो मिसिनमा चाहिँ 4 चोटि 5 चोटि म्याक्सिमम् हालेको हालेको गर्नुपर्छ, अनि मात्रै अलिअलि छोडाउँछ। मकै हामीले लगभग यति छोडाएको छौँ, अझै हाम्रो 8-10 वटा मकै छोडाउँछ। अनि फेरि अर्को कुरो भन्दा मकै निकाल्ने पनि थियो, पानी परेको कारणले गर्दा अब खोस्टा सोस्टा सबै भिजाउँछ नि त, त्यस कारणले गर्दा आज मकै निकालिएन। अब भोलिबाट चाहिँ हाम्रो मकै निकाल्ने काम पनि हुन्छ। आज चाहिँ रहेको मकैहरूलाई हामी इन्डिङ हान्छौँ, कसरी छोडाउँछौँ कसरी भनेर मिसिनबाट कसरी झर्छ भनेर सबै तपाईँहरूलाई देखाउने छौँ। हाम्रो कान्छोलाई पनि म भेटाउँछु। अब तपाईँहरूलाई मकै लिन जान्छु। मकै हाम्रो हेरौँ है त उतारे बढी पानी पर्दा पर्दा गरेर चट्टै यस्तो ग्रिन एरिया पुरै देखिरहेछ। चट्ट बाख्रालाई घाँस पनि हालेको छैन आज, खाद पनि यो भित्र थियो, यो निकालेको थियो बाहिर, सबै भिजेर सबै मकाउँछ होला सायद, खोस्टा सबै भिजिरहेछ। बाख्रा साख्रालाई घाँस हालेको छैन आज। रहेको भनेको एउटा बोरा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा बोरा छन्। यति आजको काम गर्नुपर्ने छ। यो भनेको लगभग हामीलाई 1-1.5 घन्टा लाग्छ मलाई मकै झार्न। घाँसलाई पनि परासर हालेको छैन आज, पानी परेको कारणले गर्दा खोले चाहिँ मैले दिएँ, यस्तो बसिरहेको छैन। परासर हालिदिन्छु एक लट, अनि त्यसपछि गाईबस्तुलाई पनि दिउँसोभरिलाई एकदमसँगले काम सकिन्छ। ल अहिले चाहिँ मैले भनेको च्याट्ट लगाएर देख्न सक्नुहुन्छ, 4 3 2 5 बोरा मकै ल्याइसकेको छु। अनि हाम्रो कान्छो पनि चट्टसँगले यी घरमा प्रवेश भइसकेको छ। के छ कान्छो खबर?
एकदम ठिक छ। Good morning.
कान्छो बिजी भएको कारणले गर्दा भ्लग मैले सम्हाल्नु पर्ने अवस्था आएको छ। त्यस कारणले आजदेखि ढुक्कैसँगले मैले नि भ्लग खिच्छु होइन।
दादाले मेरो
के को सम्पत्तिहरू हिसाब किताब गरेको धनी पूर्जाहरू हो कि क्या?
पानीको धनी पूर्जा एउटा, बिजुलीको धनी पूर्जा एउटा।
ए ल ल ठिक छ। अब म भनेको चाहिँ च्याट लाएर यहाँ हाल्नुपर्ने हुन्छ। अब कान्छो यो त्यस्तै धनी पूर्जाहरू सम्हाल्दै बस्छ, आफूलाई यता सम्हाल्ने गाह्रो छ गाइस होइन। अब यो कसरी चलाउने भनेर चाहिँ म तपाईँहरूलाई ट्याक्कसँगले देखाउँछु। ल अहिले चाहिँ हामीले भनेको च्याटचुट्ट लाएर सकिसकेको छौँ। डेडले पुरै बडा कुरा गरिरहनु भएको छ। मम्मी त्यहाँ बसेर एकदमसँगले आराम गर्नुहुँदैछ। सक्यो नि मम्मी आजलाई काम होइन?
सक्यो।
आज
झार्नुपर्छ मकै फेरि 4-5 मन।
अब झार्नु फेरि जुत्ता मकै माथिबाट।
भोलि भोलि झारौँ न त, रप्ता बिस्तारो।
भोलि किन झार्नु? भोलि गर्मी हुन्छ, घाम लाग्छ। आज शीतल छ, आजै झार।
अहिले चाहिँ भनेको दिउँसोको 1:30 बजिसकेको छ। हामीले भनेको च्वाट्ट लाएर मकै सकै एकदमसँगले ड्याङडुङ पारेर छोडाइसकेको छ। आजलाई लगभग लगभग काम पनि सक्यो। अब भनेको यसो अस्ति सोमबार चट्टसँगले यहाँ फ्रिजमा भनेको बम्फर खालको या एकदम खालको ल्याएको थियो, ठुलो खालको खरबुजो छ। चट्टसँगले काम गरेपछि हल्का गलेको गले जस्तो भएको छ। चट्ट यो फुटाएर चट्ट भए खाइन्छ हामी। हाम्रो कान्छो भनेको उहाँ ड्याङ्गै सुतिरहेको छ। यो खाने बेला भयो केटा, उठे छिटो। बसेर खरबुजो खुवाइ राम्रैसँग हुँदैछ।
2 मिनट दिन न।
मौसम पनि आज त चिसो चिसो छ। हाम्रो कान्छो पनि उठिसकेको छ।
एकछिन सुत्नु भनेको
खरबुजो भनेको ड्याङ्गै उठेर आएर प्लेट मारेर चाहिँ अब यहाँ काटेर कटिङ हानेर यी
मुख पनि पुस्न नलागिकन आएको छु।
म चाहिँ धेरै त्यस्तो रुच्दैन, त्यही भएर थोरै चाहिँ यति मात्रै लेख्छु मैले चाहिँ, खासै धेरै खान्न म।
सुतौँ भनेको एकछिन चराको चकरा चाहिँ दिमाग खराब गर्दा
यति खाइस् त खाजा बनाउनु पर्दैन मैले। हँ,
उठ्नु नै बनायो, त्यहाँबाट उठेर आएर खाइयो दादाले।
यति खाइस् खाजा बनाउनु पर्दैन।
ए पख्न बोल्न दे न भाइ, बोल्न दे यार।
अब
क्यामेरावाला दिएको आज भोलि के बोल्नै दिँदैन मान्छेले। मेन युट्युबर त बिर्साइ पो गयो त यार।
हेलो हेलो,
अनि सुतौँ भनेको लास्टै गलिएछ क्या। बिहान बिहान आफ्नो एक्सर्साइज चल्छ अहिले, त्यही भएर।
ए भड्के रे यिनी।
अनि उठेर खरबुजा खाइदिएछ। त्यही
बस्ने चिया खाने जाने।
फेरि शीतलको दिन परेछ, घामको दिन खाएको चाहिँ एकदम बबालै मिठो हुन्थ्यो।
अब आइदिन्छु म।
यहाँनिर ठिक्क हजुरबा आउनुभएछ, एउटा चाहिँ हजुरबालाई दिइहाल्नु भयो।
के भन त्यहाँ के अरे
ल उता दिनु त बाबा, खाम खाम गर्मीमा चिसो चिसो खरबुजा।
कहाँ ल्याएर जान्छ?
सारले
गर्मी यो त जाडोमै खाने चिज रहेछ क्या, पानी परेको बेला खानुपर्ने रहेछ यो।
खुर्पा ल्याऊ
अहिले चाहिँ बेलुकाको लगभग लगभग 3:30 जति भइसकेको छ।
त्यत्रो पढाएको पैसा म वर्ष म 40-50 हजार रुपियाँ खर्च गरेर पढाएको, 3-4 लाख रुपियाँ सघाउँछ यसले।
अनि म भनेको च्याट्ट लाएर यहाँनिर यहाँ भनेको डौठे एकदम केलाएर चाहिँ बेलुकाको। मम्मी के भन्नुहुन्छ, किन गर्नु गरिराख्नुहुन्छ, के भयो, केमा कुरा बुझेन, किन कसो गरिराख्नुहुन्छ? छेउ बसेर यहाँ भिडियो गरिरहेको छु, काम गरिरहेको छु, यहाँ सब्जी बनाउनको लागि सब्जी केलाइरहेको छु। मम्मी
यस्तै सब्जी केलाएर भात पकाएर तेरो जीविका चल्छ त भनेर कराएको।
ऊ यस्तै क्याचाङ क्याचाङ गरिराख्नुहुन्छ, यस्तैसँग कान्छु अघि नै, अघि आधी घन्टा अगाडि नै ऊ निस्किसकेको छ, उसको दमक जानुपर्ने भयो अरे, उसको निस्किसक्यो।
पढाउन जा गर।
अब मैले भात पनि पकाउनु पर्ने हुन्छ, मैले गाईबस्तु पनि गर्नुपर्ने हुन्छ।
म पकाइहाल्छु नि भात, तैँले पकाउनु पर्दैन।
मम्मीको हल्का गाली पनि सुनिराख्नुपर्छ एकतिर, एकतिरको कानले भनेको काम गर्नुपर्छ, एकतिरको मम्मी गाली सुन्नुपर्छ, यस्तै हुन्छ। अब चाहिँ भनेको सब्जी पनि केलाइसक्नु आँट्यो। अब भनेको बाहिरको हल्का फुल्का मेरा कामहरू भनेको डेली वर्कहरू छँदैछन्, मेरा प्यारा प्यारा गाईबस्तुहरू बाख्राहरू सबै छँदैछन्, त्यसलाई यसो वनभोजको व्यवस्था गर्नुपर्छ। ल अहिले भनेको म चाहिँ चट्टसँगले यहाँ दुध सुध पकाइसकेको छु। बेलुकाको लगभग 4 बज्न आँट्यो। अनि खाजा के खाम के खाम भनेर भोक लाग्यो क्या, अनि मम्मीलाई पनि भोक लाग्यो लाग्यो जस्तो भएछ। त्यस कारणले गर्दाखेरि मैले दामी तरिकाले पास्ता बनाउँदैछु। यो पास्ता सास्ता खाने चट्ट लाएर, तर धेर पकाइएछ है क्या, आज भाइ पनि छैन, तिनजनाले खाइसक्यो ल। हामी खाइसकिन्छ यो चिज। ल पास्ता रेडी हुँदैछ, बेलुका बेलुका पर्न आँटिसकेको छ। ट्र्याकसँगले पास्ता सास्ता खाइन्छ। अनि आफ्नो काम भनेको छँदैछ। हाम्रो मम्मी भनेको यहाँनिर बसेर चट्टसँगले रुँगिराख्नु पर्छ। छोराले कतिखेर खाजा ल्याउँछ र कप कप खाम के छ यसमा बसिएछ। कतिखेर छोरा ल्याउँछ र यहाँ बास्ना सुन्दै यहाँबाट ऊ यहाँ छ किचन, मम्मी यहाँ बस्नुभएको छ।
कतिखेर खाजा दिन्छ भनेर यहाँ बसिरहेको छु।
कतिखेर ल्याउँछ र झ्याम्की झ्याम्प जाम भनेर होला। अब आइगयो, अब 2 मिनट मात्रै छ।
बिरामी छु म, खै कतिखेर दिन्छ छोराले खाजा भन्दै बसिरहेको छु।
बिरामीले त पास्ता सास्ता खानु हुँदैन नि।
केही लागेको छैन नि त, सादा बनाएको छ नि त, लसुन प्याज मिनाइ हाल्दै।
अनि खोइ सागर चाहिँ कहाँ गयो?
सागर त कहाँ बस्छ घर, कहाँ कहाँ काम गर्नुपर्छ र कहाँ मेरो हिँड्ने काम छ भने चाहिँ हिँडिहाल्छ बाइक
बिहान पनि हिँड्छ होइन, बेलुका पनि हिँड्छ, दिउँसो एकछिन आएर सुत्छ, न अरू टाइम भनेको ऊ हुँदैन घरमा।
हिँडेर।
अनि मैले अब आजबाट भ्लग उसको मैले आफै सम्हाल्नु पर्ने अवस्था आयो। त्यस कारणले गर्दा गाह्रो पो छ त गाइज मलाई। अब घर पनि सम्हाल्नु पऱ्यो, यता भ्लग पनि सम्हाल्नु पऱ्यो, बाबाआमा पनि हेर्नु पऱ्यो, बुढी पनि हेर्नु पऱ्यो।
आमा बाउ बुढी पनि हेर्नु पर्यो,
गाह्रो गाह्रो छ मलाई,
सबै थोक हेर्नु पर्यो। जेठो बाटो त्यसै हुन पाइन्छ त, गाह्रो हुन्छ, सबै थोक सम्हाल्नु पर्यो।
जेठो बाटो भएर नि गाह्रो छ यो, बरु कान्छो हुन सही रहेछ। ल अब चाहिँ हाम्रो खाजा पनि पाकिसकेको छ, हामी खाजा खान लाग्छौँ।
जेठो बाटो
खाजा साजा रेडी बनाएर मैले यहाँ बुटुकोमा हालिदिएको छु। मम्मी यहाँ बसिराख्नु भएको छ। लु पक्रिहाल्नु त।
खाजा
कस्तो भएछ? चेकिङ हान्नु, चेकिङ गर्नु त।
खाएकै छैन, कस्तो भयो भन्ने।
ठिक छ?
एकदम यामी यामी भएछ, मिठो।
तपाईँले पकाएको मिठो कि मैले पकाएको मिठो?
छोराले पकाएको मिठो नि हौ, कहाँ मैले पकाएको मिठो हुन्छ र।
ए ल
हामी भनेका बुढाबुढी भयौँ, अब तिमीहरूको भनेको चल्दो बल्दो मान्छेले पकाएको मिठो हुन्छ, सबै थोक लगाएर। सबै थोक पनि के लाग्छ यो, र पनि एकदम एकदम राम्रो छ।
सबै सादा छ। ल ठिक छ, ल म नि खाजा खान लाग्छु अब। ल अनि अर्को एउटा कुरो भनेको तपाईँहरूले चाहिँ कमेन्टमा भरि हिमाल भाइले बिहे गरेको छ, हिमाल भाइले बिहे गरेको छ भनिराख्नु भएको छ। मैले बिहे गरेको ल भ्लग अस्ति वैशाखमा हो, 3-4 महिना भइसक्यो, तपाईँहरूले भर्खर मैले थाहा पाउनुहुन्छ। अब
चैतमा गएर गफ लाग्यो फेरि, कता चैतमा बेका छन्?
वैशाखमा हो, कस्तो बोल्दा बोल्दै नबोल्नु बिचमा वैशाखतिर गरेको, अनि अहिले भर्खर भर्खर हल्का टिकटक सिकटक हालेको कारणले गर्दा तपाईँहरूले अलिअलि थाहा पाउनुहुँदैछ।
ए
अनि एउटा कुरो भने अब सागर अलिक बिजी भएको कारणले गर्दा भिडियोमा त्यति आउनु पाउँदैन। हामी पर्सनल अरे स्पेसल भिआइपी गेस्टलाई लिएर आउन खोजिरहेको छौँ। त्यस कारणले गर्दा के गर्नु पर्यो भन्दा तपाईँहरूले सबैजनाले भिडियो पुरै हेरेर चट्टसँगले 10,000 लाइक, 10,000 भ्युज पुग्नु पऱ्यो। अनि त्यसपछि 1000 लाइक पुऱ्याउनु पऱ्यो। अनि त्यसपछि 200 कमेन्ट हानेपछि चाहिँ जुन भिडियोमा तपाईँहरूले त्यति गर्नुहुन्छ त्यसपछि म ट्याक्कसँग मेरो एकदम जीवन के भन्छ, जीवन स्त्री कि जीवन सङ्गिनीसँग भिडियोहरू लिएर आउने छु।
हो नि।
त्यसको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले जुन भिडियोमा 10,000 पुऱ्याउनुहुन्छ त्यही दिनदेखि अर्को दिनदेखि म भिडियोमा जीवन सङ्गिनीलाई रिभिल गर्छु। रिभिल के भन्छ त्यो गर्ने अब चाहिँ म खाजा खान्छु। र अहिले चाहिँ भनेको बेलुकाको लगभग 6 बजिसकेको छ। मैले हल्का फुल्का गाईबस्तुलाई पानी सानी दिने कामहरू सबै सकेँ। अनि हँसिया लिएर म चाहिँ कहाँ जान लागेको भन्दाखेरि हल्का अब घाँस पनि त काट्नु पऱ्यो, भाइ छैन, भाइ नभएको कारणले गर्दा म एक्लै नै अब सबै कामहरू गर्नुपर्ने हुन्छ, पराल पनि तान्नुपर्ने हुन्छ। पानी चाहिँ दिइसकेँ एक्लै, अब घाँस काट्छु 2-3 मुठा घाँस चाहिँ यहाँ भनेको हाम्रो पछाडि यहाँनिर यो मोटरको ट्याक्कै यहाँ पछाडि अलिकति राम्रो आएको छ। यतातिर त आलीमा त मास रोपिसकेको छ, यो मुनिको आलीमा चाहिँ मास रोपेको रहन्छ। त्यस कारणले गर्दा यही आज म काट्छु। धान पनि हाम्रो एकदमै बबाल आइसकेको छ, बबाल आइसकेको छ, पुरै हरियाली पुरै। यो चाहिँ अलिक छिटो निस्किन्छ, यो चाहिँ अलिक छिटो निस्किने छ धान। अर्को चाहिँ भनेको अलिक पछि पाक्छ। यो चाहिँ भनेको हाम्रो लगभग यो हप्ता दिन जतिमा यो ठुलो गराएको चाहिँ, यो बाटो छेउको गराएको चाहिँ धान निस्किसक्छ। अरू चाहिँ भनेको चाहिँ लाग्छ होला चाहिँ 1 महिना निस्किन। अब चाहिँ म घाँस काट्छु। अब घाँस काटेको चाहिँ भिडियो गर्न म सक्दिनँ, किनकि भने भाइ छैन मोबाइल पक्रिने गर्ने। मैले अहिले भिडियो भनेको मोबाइलबाट खिचिरहेको छु। तपाईँहरूलाई म घाँस काटिसकेर भेट्नेछु। घाँस भनेको 2-3 मुठा काट्छु, धेरै त छैन घाँस, फारो फारो काट्नुपर्छ। ल अब गाइस म घाँस काटेको। ल अहिले चाहिँ मैले भनेको 3 मुठा घाँस काटिसकेको छु। अब घाँस पनि धेरै छैन, बसेर एकछिन कुरा गरौँ। अनि आजको पनि भ्लग अब यति त्यति इन्ड गर्नु पर्ला, किनकि रात परिसकेको छ, अलमोस्ट 6 बजिसकेको छ, अँध्यारो अँध्यारो भइसकेको छ। अब काम पनि लगभग लगभग सकिन लाग्यो, मैले पराल हालेपछि काम सकिन्छ। अब चाहिँ म डेली रूपमा रेगुलर भ्लग हाल्छु। बिस्तारै बिस्तारै म कपल्स भ्लगहरू पनि लिएर आउँछु। मैले भनेको जति तपाईँहरूले 10,000 भ्युज 1000 लाइक र 200 कमेन्ट पुराको भोलिपल्टदेखि म कपल्स भ्लग पनि लिएर आउँछु। अब डेली जस्तो मै नै भ्लगमा हुनेछु। त्यस कारणले गर्दाखेरि सबैजनाले एकदमसँगले माया देखाइदिनु होला। तपाईँहरूको माया एकदमै हामीलाई खाँचो छ। त्यस कारणले गर्दा ड्याङ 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 तपाईँहरूले माया देखाउँदै जानु होला। सो आजको भिडियो यस्तै थियो। तपाईँहरूलाई पक्कै पनि भिडियो मन परेको होला। भिडियो मन पऱ्यो भने एक लाइक गर्नु होला, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोड्नु होला अनि एउटा छोटो मिठो कमेन्ट गर्नु होला। Thanks for watching, bye bye guys. भोलि भेट्नुपर्छ है त।